र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाका नेता किम जङ उनसँग आफ्नो एकदमै राम्रो सम्बन्ध रहेको भन्दै दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास उल्लेख्य रूपमा घटाउने बताएका छन्। ट्रुथ सोशलमा राखिएको पोस्टमा राष्ट्रपति ट्रम्पले हालै इरानलाई परमाणु अस्त्र मुक्त बनाउने अमेरिकी प्रयासमा सहभागी हुन दक्षिण कोरियाले अस्वीकार गरेको आरोप लगाएका छन्। आइतबार सामाजिक सञ्जालमा ट्रम्पले अमेरिका र दक्षिण कोरियाबीच सोमबारदेखि सुरु हुने वार्षिक संयुक्त सैन्य अभ्यास स्थगित गर्न अब धेरै ढिला भइसकेको उल्लेख गरेका छन्। सरह रहने र त्यसमा करिब 18,000 दक्षिण कोरियाली सैनिक सहभागी हुने योजना छ। पत्रकार सम्मेलनका क्रममा सैन्य नेताहरूले रुसको युक्रेन विरुद्धको युद्ध सहयोग गर्न उत्तर कोरियाले फौज पठाएको विषय पनि उल्लेख गरेका थिए। युद्धभूमिबाट फर्किएका उत्तर कोरियाली सैनिकलाई संकेत गर्दै अमेरिकी सेनाका प्रवक्ता रायन डोनाल्डले आफूहरूको तालिमले उक्त खतरालाई सम्बोधन गर्ने बताएका छन्। दक्षिण कोरियामा 2500 अमेरिकी सैनिक तैनात छन्। शुक्रबार उत्तर कोरियाको विदेश मन्त्रालयले संयुक्त सैन्य अभ्यासलाई एउटा आक्रामक युद्धको पूर्व तयारी भन्दै निन्दा गरेको थियो। दक्षिण कोरिया, अमेरिका र जापानको केही दिनको अन्तरालमा नै उत्तर कोरियाले गरेको दोस्रो क्षेप्यास्त्र परीक्षण पत्ता लगाएपछि यो अभ्यास हुन लागेको हो। उत्तर कोरियाली नेताले राष्ट्रपति ट्रम्पसँग उनको पहिलो कार्यकालमा रहेको उच्चस्तरीय कूटनीतिक विफल भएपछि प्योङयाङले आफ्नो परमाणु अस्त्र र क्षेप्यास्त्र बनाएका थिए। सैन्य अभ्यासको स्तर कटौती गर्न ट्रम्पको कदम नयाँ भने होइन। सन् 2018मा उत्तर कोरियाली नेता किमसँग परमाणु अस्त्र परित्याग सम्बन्धी वार्ता चलिरहँदा उनले संयुक्त अभ्यासलाई निलम्बन गरिदिएका थिए। सन् 2020मा कोभिड महामारीको समयमा पनि त्यसको स्तर घटाइएको थियो। अघिल्लो साता दक्षिण कोरियाली नेताले सन् 1953मा युद्धविराममा हस्ताक्षर भए पनि प्राविधिक रूपमा अझै पनि कायम रहेको युद्ध औपचारिक रूपमा अन्त्य गर्न वार्ताका लागि आफ्नो उत्तरी छिमेकीलाई औपचारिक प्रस्ताव राखेका थिए।